जय मसीह। आज 18 मे 2026 तदनुसार 4 जेठ 2083 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा अभिभावकको प्रेम। आज हामी परमेश्वरको वचन मत्ती 7:7-12 पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 7:9 जोड दिनुभएको छ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उगारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ। 9 तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एउटा वकिल हुँ र हालै मलाई एउटा मुद्दाको सम्बन्धमा प्रतिवादी पक्षका वकिलसँग कुरा गर्नु परेको थियो। जानकारी सङ्कलन गर्नको लागि सुरु भएको साधारण कुराकानी अन्ततः त्यस मुद्दामा संलग्न मानिसहरूको पारिवारिक अवस्थाबारे अझ गहिरो बुझाइ र विचार गर्ने अवसरमा परिणत भयो। ती व्यक्ति र उनकी श्रीमतीले आफ्नो छोराको लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएको एउटा सुविधालाई प्राप्त गर्ने प्रयास गरिरहेका थिए। तर त्यो सुविधा प्राप्त गर्नको लागि आमा र बुबा दुवैको हस्ताक्षर आवश्यक थियो। आर्थिक अभावका कारण बुबा अदालतको कार्यवाहीमा उपस्थित हुन यात्रा गर्न सकेनन्। आफ्नो कारणले छोराको अधिकार अस्वीकृत नहोस् भन्ने चाहना राख्दै उनले आफ्नो छोरामाथिको सबै अभिभावकीय अधिकार श्रीमतीलाई सुम्पने प्रस्ताव गरे। आफ्नो यात्रा गर्न सक्ने अवस्थाले आफ्नो प्यारो छोराको सपनालाई सीमित नबनाओस् भन्ने बुबाको गहिरो इच्छा थियो। मलाई विश्वास छ कि यस बुबाको कार्यले साँचो बलिदानको उत्कृष्ट उदाहरणलाई प्रस्तुत गर्छ। यसले मलाई सम्झना गरायो कि परमेश्वरको सहायताले हामी पनि आफ्ना छोराछोरी, परिवार र मित्रहरूलाई असल कुराहरू दिन सक्छौँ। अब कल्पना गरौँ, हाम्रा स्वर्गीय पिताले त हामीलाई अझ कति धेरै दिनुहुन्छ। उहाँले त हामीलाई सबैभन्दा अद्भुत वरदान अर्थात् मुक्तिको उपहार नै दिनुभएको छ। त्यसैले हामीले सबैभन्दा महान प्रेम, जो हाम्रा स्वर्गीय पिताको हामीप्रतिको प्रेमलाई कहिले बिर्सनु हुँदैन। आमेन। आजको विचार, परमेश्वरको भलाइ सबै मानिसहरूका लागि हो। प्रार्थना। हे हामीलाई हेरचाह गर्नुहुने परमेश्वर, हामीलाई विश्वास गर्न सहायता गर्नुहोस् कि तपाईँले हाम्रा आवश्यकताहरू बुझ्नुहुन्छ र यदि हामी विश्वासका साथ माग्छौँ भने तपाईँले अवश्य नै उपलब्ध गराउनुहुन्छ। हे प्रभु, तपाईँको कृपामा हाम्रो प्रार्थना सुनिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक निकोल मेहिया, डोमिनिकन गणतन्त्र। आजको प्रार्थनाको विषय कठिन कानुनी प्रक्रियामा संलग्न व्यक्तिहरूको निम्ति।